दर्शक महानुभाव, राज्यको पुनर्संरचना पछाडिको षडानन्द नगरपालिका वडा नम्बर 13 को पहिलो निर्वाचन पछिको यो दोस्रो निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ र यतिखेर षडानन्द नगरपालिका वडा नम्बर 13 कार्यालयको आर्थिक सहयोग र हिमसेरा मिडिया प्रणालीको प्राविधिक सहयोगमा उत्पादन तथा प्रसारण हुँदै आएको कार्यक्रम वडा गतिविधिमा हामी छौँ र योभन्दा अगाडि हामीले दुईवटा चरणमा वडाका जनताहरूको घर दैलोसम्म पुगेर जनताका जनप्रतिनिधिहरूप्रतिको उहाँहरूको धारणा र उहाँहरूको जिज्ञासालाई लिएर आइसकेका छौँ। र आज भने वडाध्यक्ष पदमबहादुर तामाङ हामीसँग हुनुहुन्छ र उहाँको मुखारबिन्दबाट ती जनताहरूले राख्नुभएको जिज्ञासा, समस्या र गुनासाहरूको जवाफ खोज्ने कार्यक्रममा हामी उपस्थित भएका छौँ र यो कार्यक्रमको अन्तिम श्रृङ्खलाको रूपमा यो कार्यक्रमलाई लिनुपर्ने हुन्छ। यतिखेर षडानन्द नगरपालिका वडा नम्बर 13 का वडाध्यक्ष पदमबहादुर तामाङ हामीसँग रहिरहँदाखेरि जनताको तर्फबाट उठेका यी प्रश्नहरू उहाँ समक्ष हामी राख्न चाहन्छौँ। वडा नम्बर 13 वासी जनताहरूलाई चाहिँ पर्याप्त मात्रामा यहाँ रहेको सहरी स्वास्थ्य केन्द्र लगायत तपाईँहरूको आधिकारिक स्वास्थ्य संस्थामा चाहिँ पर्याप्त रूपमा औषधि उपलब्ध छैन, भनेको औषधि पाइँदैन भनेको समयमा भन्ने गुनासो आएको छ। तपाईँहरूले यो औषधि उपलब्धताको निम्ति जनप्रतिनिधिको तर्फबाट केही भूमिका खेल्नुहुन्न?
प्रश्नको लागि धन्यवाद। साँच्चै नै यसपालि अलिकति औषधि आउनमा ढिलाइ भएकै हो। अहिले भर्खरै आइपुगेको छ, लगभग 10-15 दिन अगाडि। योभन्दा अगाडि खरिद प्रक्रिया नमिलेको कारण नगरपालिकाबाट औषधि नआएको र हाम्रो स्वास्थ्य संस्था चाहिँ पूर्ण रूपमा आफ्नै भवन बनि नसकेको, त्यसमाथि कर्मचारीहरू पनि नभएको कारणले गर्दाखेरि हामीले हाम्रो वडामा दिनुपर्ने स्वास्थ्य को लागि जुन कुराहरू पुरा गर्नुपर्ने हो त्यो चाहिँ पर्याप्त मात्रामा पुरा गर्न नसकेको हामीले पनि महसुस गरेका छौँ र कार्यपालिकामा औषधि खरिदको लागि बारम्बार कुरा उठाउँदै गर्दा पनि प्रक्रिया नमिलेको कारणले गर्दाखेरि थोरै ढिलो भएकै हो यसपालि।
तपाईँहरूले यो चुनावको समयमा एउटा बाचा गर्नुभएको थियो भन्ने जनताबाट आयो। प्रत्येक जनताहरूलाई हामीले सोध्दै गर्दा अधिकांश जनताहरूले चाहिँ हामीलाई खरको छाना, यो फुसको छानो हटाएर जस्ताको छाना चाहिएको थियो, जनप्रतिनिधिहरूले त्यो गरिदिन सक्नु भएन भन्ने गुनासो पनि आएको छ। यो चाहिँ वास्तवमा के भएको हो?
विगत वर्षमा एउटा कार्यक्रम आएको रहेछ, फुसको छाना हटाउने। यो कार्यक्रम चाहिँ नगरको कार्यक्रम होइन, यो केन्द्रीय सांसदको, सङ्घीय सांसदको कार्यक्रम रहेको र त्यो कार्यक्रम चाहिँ हाम्रो षडानन्द नगरपालिकामा पर्दै गर्दाखेरि त्यो बजेटले हाम्रो षडानन्द नगरपालिकाको सम्पूर्ण वडालाई समेट्न नसक्ने भइसकेपछि 7वटा वडामा त्यो कार्यक्रम सञ्चालन भएको रहेछ र बाँकी 7वटालाई आगामी वर्षमा अथवा आगामी आर्थिक वर्षमा चाहिँ पूर्णता दिने भनेर गरे तापनि पछिल्लो समयमा विगतको सालमा चाहिँ यो कार्यक्रम हाम्रो षडानन्द नगरपालिकालाई नपरेको हुनाले यो कार्यक्रम सङ्घीय सरकारले चाहिँ सङ्घीय सांसदले चाहिँ हाम्रो नगरपालिकालाई छनौट नगरेको कारणले गर्दाखेरि यो गत साल, यो साल हामीले यो कार्यक्रमलाई अगाडि बढाउन सकिएन र यो कार्यक्रम ओडाकै बजेटबाट अथवा नगरको बजेटबाट गर्न सक्ने अवस्थामा छैन र यो कार्यक्रम अब आगामी वर्षमा हाम्रा सङ्घीय सांसदले अथवा त्यो कार्यक्रम रहँदै गर्दा चाहिँ सङ्घीय सांसदले हाम्रो नगरपालिकालाई दिनुभएको खण्डमा बाँकी 7वटा वडामा, यी षडानन्द नगरपालिकाको 13 नम्बर वडामा मात्रै होइन, जम्मा 14वटा वडामध्ये 7वटामा पुरा भएको छ र अब बाँकी 7वटामा एकसाथ लागू हुने कार्यक्रम हो यो।
केही स्थानीयहरूले चाहिँ गुनासो राख्ने क्रममा नै केही वृद्ध वृद्ध आमाहरूले मलाई भन्नुभएको छ, वृद्ध भत्ताको लागि हामीले बैङ्क धाउनुपर्ने, दिङ्ला धाउनुपर्ने भयो र त्यसको लागि 3 महिनाको लगभग हामी भत्ता लिन जाँदाखेरि चाहिँ ओहोरदोहोर गर्दा र त्यहाँ बस्दा खाँदा नै कहिलेकाहीँ चाहिँ ब्याङ्कको प्रोसेसिङको कामले गर्दाखेरि चाहिँ आधी भत्ता चाहिँ उतै खर्च हुन्छ, त्यो पनि धाएर हामी बुढापाका कसरी जाने, यो भत्तालाई वडामै दिन सक्ने व्यवस्था हुन सक्थेन भन्ने खालको जिज्ञासा पनि हामीलाई आएको छ।
यो समस्या हामीले पहिलेदेखि नै मध्यनजर गरेको हो। साँच्चै नै हाम्रो वृद्ध वृद्ध आमा बुवाहरूलाई एकदमै समस्या छ। उहाँहरूले आफूलाई थोरै सुरक्षित गर्नको लागि सरकारले सामाजिक सुरक्षा मार्फत दिएको भत्ता, 3 महिनाको भत्ता लिनको लागि दिङ्लामै धाउनु पर्दै गर्दाखेरि, दिङ्ला अथवा भोजपुर धाउनु पर्दै गर्दाखेरि उहाँहरूलाई शारीरिक रूपमा पनि असहज भइरहेको छ र आर्थिक रूपमा पनि क्षति हुन्छ। उहाँहरू जाँदाखेरि भाडा तिर्नै पर्यो र त्यसमाथि गाडी चल्दिँदैन, कहिलेकाहीँ हिँडेर जानुपर्ने अवस्था हुन्छ। यसले गर्दाखेरि साँच्चै नै समस्या भएको छ। अब ब्याङ्क नै यो ठाउँमा ल्याउन सक्ने अवस्था तत्काल नबन्ने बुझिएको छ। अब निजी क्षेत्रले लगानी गरेर ब्याङ्क ल्याउँदाखेरि मात्रै हुने हो, हामीले सरकारी ऊबाट ल्याउन सकिँदैन। त्यस कारणले गर्दाखेरि हामी एउटा छलफलमा छौँ, जुन ब्याङ्क मार्फत चाहिँ हाम्रो सामाजिक सुरक्षा भत्ता वितरण भइरहेको छ, त्यो ब्याङ्कलाई चाहिँ हामीले हरेक 3 महिनामा अथवा सामाजिक सुरक्षा भत्ता वितरण गर्ने समयमा एकचोटि तपाईँहरू 2 दिन, एउटा वडामा 2 दिन आएर भत्ता उपलब्ध गराइदिनु हुन, त्यो प्रोसेस अगाडि बढाइदिनु हुनको लागि भनेर अनुरोध पनि गर्दैछौँ। यदि त्यो सक्नुहुन्न भने हामीले त्यस्ता जो लक्षित आमा बुबा हुनुहुन्छ, हिँड्न नसक्ने अवस्थाका आमा बुबा हुनुहुन्छ, तिनीहरूको लागि चाहिँ वडा अध्यक्षले नै सिफारिस गरेर ती व्यक्तिहरूको चेक लगेर दिने व्यवस्थाको लागि पहल गर्दैछौँ। र 3 नम्बर वडामा यो गत चौमासिकको चाहिँ गत जुन आयो त्यसको चाहिँ 3 नम्बर वडाबाट लिन सुरु भएको छ। अब हाम्रो वडाहरूमा पनि यो कार्यक्रम सुरु हुने अवस्थामा छ।
घलेगाउँका केही स्थानीयहरू र अधिकांश चाहिँ यो रेवाटोलको जनताहरूले चाहिँ हामीलाई गुनासो राखे अनुसार चाहिँ कतिपयलाई चाहिँ सिँचाइ गर्नको निम्ति पनि खानेपानी नै प्रयोग गरेर वालछ्याल पानी पर्याप्त रूपमा सिँचाइ समेत गरिरहेका छन्। हामीलाई चाहिँ पिउने पानीसम्म पनि भएन। एक घरको लागि कतिपय चाहिँ एक घर दुई घर एउटा टोलमा एउटा दुईवटा घरको लागि योजना पारिदिनुहोस् न भन्दाखेरि एक घरको लागि दुई घरको लागि हुँदैन, धेरै घर मिलेर आउनुपर्छ भनिदिनुहुन्छ र त्यो समस्याले गर्दा हामीलाई खानेपानीको ठुलो समस्या छ भनेर गुनासो राख्नुभयो। यो समस्या समाधानको निम्ति तपाईँले के गर्दै हुनुहुन्छ?
साँच्चै नै यो समस्या रेवाको 7-8 घर, घलेगाउँको 5-7 घर, त्यसै गरी लुन्ठुङमा 2 घर र हाम्रो सहरी स्वास्थ्य केन्द्र, यी क्षेत्रहरूमा पानीको समस्या छ। यसलाई हामीले एकैचोटि योजना बनाएर हाम्रो बजेटले स्थायी रूपमा समाधान गर्न सक्ने अवस्था नभएको कारणले गर्दाखेरि तत्काल हामी यस आर्थिक वर्ष मार्फत चाहिँ पाइप खरिद गरेर एउटा हामीले योजना राखेका छौँ पाइप खरिदको लागि। त्यो योजना मार्फत चाहिँ पाइप खरिद गरेर उहाँहरूलाई अस्थायी रूपमा पानी ल्याएर खाने वातावरण चाहिँ यसपाल पुरा गर्नेछौँ र पछिल्लो अवस्थामा हामी जिल्ला खानेपानीमा गएर पनि हामी यो समस्याको विषयमा कुरा उठाएर योजनाहरू गर्न सक्ने अवस्थाको खोजी गर्नेछौँ।
षडानन्द नगरपालिका वडा नम्बर 13 का कतिपय विद्यार्थीहरू साबिकको हामी बोया गाविस एउटै हुँदाखेरिको कारणले गर्दाखेरि पनि 14को विद्यालयमा पढ्नुपर्ने र 13को पनि एउटा आधारभूत कक्षा 8 सम्मको विद्यालय र अन्य प्राविहरू भइरहँदाखेरि सरकारले भने अनुरूप विद्यालयहरूमा चाहिँ निःशुल्क शिक्षा पाउन सकिएन। हामीले विभिन्न बहानामा चाहिँ फीहरू तिरिराख्नु परेको छ भनेर केही जनताहरूले गुनासो गर्नुभएको छ। यो निःशुल्क शिक्षा चाहिँ नेपालमा कहिलेसम्म उपलब्ध हुने होला हामीलाई?
साँच्चै पनि यो समस्या स्थानीय तहको विद्यालयहरूमा, यो सरकारी सामुदायिक विद्यालयहरूमा यो समस्या छ। मैले भर्खरै हाम्रो नगरसभामा पनि यो कुरा उठाएको छु र हामीलाई सरकारले हाम्रो सामुदायिक विद्यालयको शिक्षा चाहिँ पूर्ण रूपमा निःशुल्क गर्ने भनेर एउटा ऐन बनाएर अथवा उहाँहरूले त्यो कुरा चाहिँ ऐन मार्फत प्रस्तुत गर्नुभयो, तर त्यसको सम्पूर्ण व्यवस्थापन चाहिँ स्थानीय सरकारले नै गर्नुपर्ने भएको हुँदाखेरि स्थानीय सरकार जो हामी जस्तो दूरदराजको पालिकाहरू छ, यस्तोमा पालिकाहरूमा चाहिँ राजस्व एकदमै कमी हुने, बजेट एकदमै कमी हुने, त्यस कारणले गर्दाखेरि शिक्षामा हामीले पूर्ण रूपमा जुन सरकारले तोकेको मापदण्डमा हामी पुग्न नसक्ने वातावरण छ। यस कारणले गर्दाखेरि हामीले त्यस्ता विद्यालयहरूमा जो सामुदायिक विद्यालयहरू छन् त्यस्ता विद्यालयहरूमा हामीले हरेक बहानामा चाहिँ शुल्क उठाएर केही कर्मचारीहरू अथवा केही शिक्षकहरू पाल्नुपर्ने अवस्था छ। अब विडम्बना नै भन्नुपर्छ, यसले जुन सरकारले लिएको नीतिलाई हामीले पुरा गर्न सकेनौँ, त्यो हाम्रो बाध्यता छ। तर यो कुरामा हामी छिट्टै लागि पर्नुपर्छ र यस्ता समस्याहरूलाई समाधान गर्नका लागि हामीले एउटा नीति बनाएर जानुपर्छ भन्ने कुरा चाहिँ मैले बारम्बार कार्यपालिका त्यसै गरी नगरसभा मार्फत पनि यो कुरा मैले प्रस्तुत गरेको छु र आगामी दिनहरूमा पनि यस्ता विद्यालय, अझ त्योभन्दा पनि हाम्रो सबैभन्दा सानो विद्यालय आधारभूत तहको 1-3 विद्यालयमा त एकजना मात्रै शिक्षकले र एकजना कर्मचारी रहेर 3वटा क्लास धान्नु परेको छ। सबै कार्यालयको व्यवस्थापन पनि तिनै दुईजनाले गर्नुपर्ने र विभिन्न कार्यक्रम हुँदाखेरि पालिका जिल्ला पनि धाउनु पर्ने भएको कारणले गर्दाखेरि ती विद्यालयहरूमा झनै समस्या छ। त्यस्ता विद्यालयहरू चलाउनलाई हामीलाई गाह्रो भइरहेको छ।
विकासको हिसाबले जनताले प्रत्यक्ष रूपमा अनुभव गर्ने र अनुभूति गर्ने चाहिँ देखिने विकास भनेको चाहिँ अहिले सडक हुँदो रहेछ। यो रियाब सडक लगायतका विभिन्न सडकहरूमा रहेको यो भद्रगोल अवस्थालाई हेरिरहँदाखेरि चाहिँ यो सडकलाई किन भने जति बजेट लाउन सकिएन र पदम तामाङले चाहिँ व्यक्तिगत रूपमा यो ठाडो बाटो, एउटा ठाडो बाटोलाई चाहिँ सिडी निर्माणको लागि धेरै त्यहाँ चाहिँ बजेट खर्च गर्नुभयो, बरु त्यसलाई चाहिँ त्यसको त्यो गर्नुको सट्टा चाहिँ सडकलाई बजेट हालेको भए अझ राम्रो हुन्थ्यो भन्ने पनि धेरैले धारणा व्यक्त गर्नुभएको छ। त्यो सिँढी नै बनाउनु पर्ने कारण चाहिँ के थियो?
पक्कै पनि र्याप सडकमा समस्या छ। झन् यो पछिल्लो समयको पानीले गर्दाखेरि धेरै समस्या आएको छ, यो बुझेका छौँ। र विगतको वर्षमा र्याप सडकमा हाम्रो वडामा सहज रूपमा नै चल्ने वातावरण बनाएको हो र केही क्षेत्रमा यसपालको बाढी पहिरो, बाढीले भलले बिगारेको छ, त्यो मर्मत गर्नुपर्छ। तर जुन ठाडो बाटोको कुरा आयो, यो कोही कोही व्यक्तिले मैले पनि भनेको सुनेको छु। अबको आधुनिक जमानामा जो चाहिँ सवारी साधनहरू खरिद गरिरहने जमानामा अब परम्परागत मान्छे हिँड्ने बाटोलाई बनाउने होइन, सडक बनाउनुपर्छ भन्ने कुरा मैले सुनेको छु। तर मैले अलिकति फरक रूपमा यसलाई हेरेको छु, किनभने हाम्रो वडामा सम्पूर्ण विद्यार्थीहरू बिहिबारे जाँदै गर्दाखेरि अथवा यहाँको उपभोक्ताहरू बिहिबारे जाँदै गर्दाखेरि कोही पनि गाडीमा चढेर गएको देखिनँ मैले, र कोही पनि विद्यार्थी सवारी साधनमा गएको देखिनँ। उनीहरू 100मा 90% अथवा 100जना हिँड्दै गर्दाखेरि 90जना चाहिँ यही बाटोलाई प्रयोग गरेर, यही ठाडो बाटोलाई प्रयोग गरेर हिँडिरहनु पर्ने अवस्था छ। र सम्पूर्ण विद्यार्थी त 100मा 100% नै यही बाटो प्रयोग गरेर हिँड्नुपर्ने अवस्था छ। त्यसो हुँदा हामीले त्यो जमानामा योभन्दा 20 वर्ष अगाडि खुट्टाको औँला गाड्दै त्यो बाटो हिँड्नु परेको बाध्यता र अहिलेको बालबालिकाको पनि हिँड्दै गर्दाखेरि त्यही बाध्यता देखेर नै मैले सडक मात्रै होइन, मान्छे हिँड्ने पैदल बाटोलाई पनि व्यवस्थित गर्नुपर्छ र त्यो बाटो चाहिँ एउटा पर्यटकीय क्षेत्र जस्तो बनोस्, त्यहाँ मान्छे हिँड्नलाई चाहिँ एकदम रुचि राखोस् अथवा उत्साह जागोस् भनेर नै त्यो बाटोलाई सिँढी मार्फत अलिक व्यवस्थित गर्ने गरी योजना बनाएको छु। र त्यत्रो ठुलो योजना यसमा लगाएको पनि होइन। रोडमा 10 लाख लगाउँदै गर्दाखेरि यस कार्यक्रममा हामीले 2 लाख मात्रै प्रयोग गरेका छौँ। त्यस कारणले गर्दाखेरि पहिलो प्राथमिकता रोडमै छ र यस्ता हाम्रो जो चाहिँ इतिहाससँग जोडिएका बाटोहरूलाई पनि संरक्षण गर्दै जानुपर्छ भन्ने उद्देश्यको साथ हामीले यो कार्यलाई पनि अगाडि बढाइरहेका छौँ।
पछिल्लो समयमा यो गाईबस्तु, गाई गोरुहरूमा यो लम्पी स्किन भाइरस अत्याधिक रूपमा छ र यो बोयामा मात्रै होइन, सर्वत्र सबैतिर भइरहँदाखेरि यो भाइरस नियन्त्रणको लागि वडा कार्यालयको तर्फबाट औषधि खरिदको लागि केही राहत मिल्यो अथवा वडा कार्यालयले निःशुल्क गर्नु सक्नुभयो रे, तर जनशक्ति अर्थात् औषधि त्यो इन्जेक्सन हान्नको लागि पशु स्वास्थ्य कर्मी चाहिँ तपाईँहरूले व्यवस्था गर्न सक्नु भएन रे, किन यो तपाईँहरूले नचाहेर हो कि नसकेर हो?
विडम्बना यस्तै बन्यो। यसपालको गत आर्थिक वर्षको कार्यक्रममा हामीले एउटा कार्यक्रम राखिएको थियो, एउटा वडा मार्फत चाहिँ 2जना प्राविधिकलाई तालिम दिने, प्राविधिक बनाउने भन्ने कार्यक्रम थियो। त्यसै अनुरूप हामीले 2जना नसके पनि एकजना प्राविधिक बनाउनको लागि हामीले नगरपालिकाले 14वटा वडाबाट एक एकजना उपस्थित गराउने भन्ने कुरा थियो। त्यस कार्यक्रमलाई सफल बनाउनका लागि हामीले प्रत्येक टोलमा प्रत्येक व्यक्तिसँग समन्वय गऱ्यौँ, धेरै व्यक्तिलाई आग्रह गऱ्यौँ, कोही पनि जान मानेनन्। जो 65 दिनको तालिम थियो त्यसले इन्जेक्सन दिनका लागि, भ्याक्सिन दिनका लागि सक्ने बनेर आउने थिए, तर त्यो कार्यक्रममा कोही पनि सहभागी हुन चाहेनन्। नाम टिपाएको मान्छेहरू पनि पछि सम्पर्कविहीन भइदिए, फोन उठाइदिएन। यस कारणले गर्दाखेरि हामी यो कुरामा चुक्यौँ। हामीसँग आफ्नो प्राविधिक थिएन, हामीसँग बजेट पनि थिएन। हामीले विभिन्न शीर्षकको बजेटहरू चाहिँ कलेक्सन गरेर जो फर्किएर जाँदै थियो, काम नगर भन्ने अवस्था थियो, हामीले हाम्रो समस्या यस्तो छ, अब हामीले यो समस्याका लागि लड्नुपर्छ भनेर ती बजेटहरूलाई थोरै बजेट जो दुईवटा शीर्षकको बजेटहरू जो एउटा चाहिँ हाम्रो कुलोको काम नभएको कारणले र अर्को चाहिँ विपद व्यवस्थापनको गरेर जम्मा 85,000 रुपियाँ मार्फत चाहिँ हामीले ती औषधिहरू खरिद गऱ्यौँ र ती औषधिहरू खरिद गरिसके पश्चात हामीले कोही प्राविधिक पढेर आएको प्राविधिक हाम्रो गाउँमा आइपुगेको हुनाले उहाँलाई नै केही शुल्क, औषधि निःशुल्क र केही शुल्क उहाँ आए बापतको शुल्क चाहिँ पर गोटा होइन, एकचोटि आए बापतको शुल्क, न्यूनतम शुल्क दिने गरी हामीले यो कार्यक्रमलाई अगाडि बढायौँ। यसको दोष चाहिँ हामी मात्रै होइन, जनताले पनि भोग्नुपर्छ। जुन हामीले चाहेको बेलामा, पठाउन चाहेको बेलामा उहाँहरू नगइदिनुको कारणले, उहाँहरू चाहिँ तालिम सिक्दा भत्ता छैन भने हामी जाँदैनौँ भन्नुभएको कारणले गर्दाखेरि र त्यसरी उपस्थित नभर्नु भएको कारणले गर्दाखेरि यो समस्या विकराल भयो।
केही दिन यता यो अविरल वर्षा र झरीको कारणले गर्दा धेरै ठाउँहरूमा पहिरो बाढी जानुको साथै केही पशु चौपायाहरू पनि मरेका छन् र धेरैको घरहरू जोखिममा छ, धेरैको जग्गा बगाएको छ पहिरोले। यो खालको समस्या धेरै आइरहँदाखेरि धेरैले चाहिँ वडाध्यक्षहरू सम्पर्कविहीन भइदिए, जनप्रतिनिधिहरू आइदिएनन्, हेरिदिएनन्, हामीलाई क्षतिपूर्तिको लागि व्यवस्था भएन भन्ने गुनासो पनि आएको छ। उहाँहरूको लागि क्षतिपूर्ति दिने सवालमा र उहाँहरूको समस्यामा नजिकबाट हेर्नको निम्ति तपाईँहरू किन चुक्नुभयो? वडा सदस्य, वडा अध्यक्षहरू किन जान सक्नु भएन अथवा यो विषयमा तपाईँहरूले के पहल गर्दै हुनुहुन्छ?
साँच्चै पनि संजोगले त्यस्तै जुर्यो र उहाँहरूले सबै कुरा थाहा पाउनु भएको थिएन, त्यस कारणले गर्दा पनि यो कुरा बोल्नुभयो होला। हाम्रो 9 गते 8 गते राति 9 गते बिहानसम्म अविरल वर्षा, भारी वर्षा भयो, जसको कारण चाहिँ हाम्रो विभिन्न क्षेत्रका बाटाहरू अवरुद्ध भएका छन्, बाली नष्ट भएको छ, घरहरू जोखिममा छ, त्यसै गरी पशु चौपायाहरूको चाहिँ भलले पुरेर बगाएर मृत्यु भएको छ। यो समस्या हामीले वहीँबाट सुन्यौँ। तर त्यही 9 गते चाहिँ हाम्रो यस नगरको नगरसभा सञ्चालन गर्ने योजना अनुसार हामी त्यसमा जुटिरहेको थियौँ र त्यो गर्नै पर्ने थियो। त्यस कारणले गर्दाखेरि जुन क्षति हुने बित्तिकै अथवा जुन प्रकोप आउने बित्तिकै त्यसै बिहान हामी कहीँ पनि उपस्थित हुन सकेनौँ र हामीले 9 गते कार्यक्रम सके पश्चात म 10 गते बिहान आफ्नो वडा आएँ। आफ्नो वडा आएर विगतमा केही छुटेको वडाको कामहरू सकेर मैले हाम्रो र्याप सडकको बेखुम्चा, पपोङ्ला, रेवा, घारा खोला र घारा टर्निङसम्म गएर सबै समस्याहरू हेरेँ। एकदम समस्या विकराल छ। यसले हाम्रो गाडीहरूलाई आवत जावत गर्न सक्ने अवस्था छैन, लगाएको पाक्न लागेको बालीहरू सबै बगाएको छ। यी कुराहरूमा आफूले पनि प्रत्यक्ष हेरेर आएको छु र म आफू उपस्थित नहुँदै गर्दा पनि त्यस्तो विशेष क्षति भएको क्षेत्रहरूमा चाहिँ मैले प्रहरीहरूलाई 9 गते नै बिहानैदेखि परिचालन गरेर उहाँहरूलाई जानको लागि आग्रह गरेर चाहिँ उहाँहरू पनि पुग्नु भएको छ र त्यस्ता विशेष क्षति भएको क्षेत्रहरूमा चाहिँ हामीले प्रहरी मुजुल्का उठाएर हामी राहतको लागि चाहिँ नगरपालिका समक्ष उहाँहरूलाई पठाउने जमर्कोमा लागिरहेको छौँ। अब म यो केही क्षण यो वडामा बसे पश्चात फेरि हाम्रो पातल क्षेत्रमा पनि एकदमै समस्या छ, एउटा घर जोखिममा छ, उहाँलाई चाहिँ स्थानान्तरण गराउनु पर्ने छ भन्ने कुरा बुझिएको छ। त्यस क्षेत्रमा पनि म जाने तर्खरमा छु आज।
नेपाली समाजमा व्याप्त रहेको भनाइ चाहिँ के छ भने सरकारी राहत लिनको निम्ति 10,000 राहत लिनु जानु छ भने 15,000 खर्च गरेर जानुपर्छ, कागजी प्रक्रिया चाहिँ त्यति झन्झटिलो छ भन्ने चलन छ। अनि यो अवस्थामा राहत उहाँहरूले पाउनु होला त?
पक्कै पनि स्थानीय सरकारले यो खेती गर्ने बेलामा गोरु नै मरिरहेको छ, बल्ल बल्ल लगाएको खेती सबै बगाएर गएको छ। यो अवस्थामा विगतलाई हेर्दाखेरि साँच्चै नै यो एउटा उखान जस्तै बनेको छ, जति पाउनु पर्ने हो त्योभन्दा धेरै गुमाउनु पर्ने अवस्था जति पाउने हो त्योभन्दा धेरै गुमाउनु पर्ने अवस्था हाम्रो स्थानीय तहहरूमा छ। यो हाम्रोमा मात्रै होइन, सम्पूर्ण स्थानीय तहहरूमा यो समस्या छ। मैले नगरसभामा पनि यो कुरा उठाएको छु कि राहत दिँदै गर्दाखेरि जस्तै नगरपालिकाको आसपासको वडाहरू छन् भने उहाँहरूलाई त्यहाँ आएर 10,000 राहत लिनको लागि 200-400 खर्च भए पुग्छ अथवा 1000-1500 खर्च भए सम्पूर्ण कागजी प्रक्रियाहरू पुग्छ। तर हाम्रो जस्तो वडा जो चाहिँ हामीलाई हिँडेर जान मात्रै 5 घन्टा लाग्छ, फर्किन 5 घन्टा लाग्छ र कागज मिलाउनु पर्छ। यदि फेरि हामीले बनाएको कागज थोरै मिस्टेक भयो भने फेरि आउनुपर्ने बाध्यता बन्छ। यस्तो ठाउँहरूलाई चाहिँ हेरेर भौगोलिक विकटताको आधारमा, भौगोलिक दूरीको आधारमा चाहिँ राहतहरूको व्यवस्थापन गर्नुपर्छ भनेर मैले नगरसभामा पनि यो कुरा उठाएको छु र म फेरि पनि यही कुराको माग गर्छु कि हामीले राहतहरू प्रदान गर्दाखेरि चाहिँ हाम्रो स्थानीय तहको नगरबाट कुन कति भौगोलिक विकटतामा छ, कुन कति दूरीमा छ वडाहरू, त्यही स्थानहरू, त्यसलाई आधार मानेर हामीले हाम्रो राहत कार्यक्रमलाई प्रभावकारिता बनाउनुपर्छ भन्ने कुराको माग यस कार्यक्रम मार्फत पनि म व्यक्त गर्न चाहन्छु।
वडा सदस्य, वडाध्यक्ष, जनप्रतिनिधिहरूले विद्यालय लगायत अन्य सङ्घ संस्था जुन नेपाल सरकारको मातहतमा हुन्छन् ती निकायहरूमा, आफ्नो मातहतको निकायहरूमा गएर कहिलेकाहीँ यसो अनुगमन गर्ने काम, नीति निर्देशन दिने काम पनि गर्नुहुन्न रे भन्ने खबर पनि आयो नि।
मैले मेरो क्षेत्रभित्र हुने केही विद्यालय बाहेक सबै विद्यालयमा म पुग्न सकेको छैन होला। म आफू सदस्य रहेको विद्यालय जुनमा चाहिँ हामी पदेना सदस्य अथवा अनिवार्य सदस्य रहन्छौँ, त्यो विद्यालयमा म बारम्बार 20 पटकभन्दा पनि बढी गएर उहाँहरूसँग सरसल्लाह गर्ने काम उहाँहरूलाई नीति निर्देशन गर्ने, उहाँहरूसँग सँगै बसेर काम गर्ने काम भएको छ। केही विद्यालयहरूमा एक दुईचोटि पुगेको छु र केही विद्यालयहरूमा विभिन्न कारणवश म पुगेको छैन। मैले भन्नै पर्छ, घलेगाउँको विद्यालयमा म आफू पुग्न सकेको छैन। म छिटै जाने तयारीमा पनि छु। ती विद्यालयहरूमा हाम्रो सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरूले प्रत्येक विद्यालयमा अरू सदस्यज्यूहरू त्यहाँको सदस्य हुनुहुन्छ, व्यवस्थापन समितिको सदस्य हुनुहुन्छ, उहाँहरूले निगरानी गरिरहेको छु, हेरिरहेको छु, हामी गइरहेको छौँ नै भन्नुभएको छ। अब यसमा के कति कारणले कुन विषयमा हाम्रो ध्यान पुग्न सकेन, ती कुराहरूलाई हामी मनन गरेर फेरि छलफल गरेर अगाडि बढ्नेछौँ।
कतिपय टोलहरू यस्ता पनि रहेछन् जहाँ चुनाव जितेको एक वर्ष भइसक्यो, वडाध्यक्षको त नाकमुख पनि देख्न पाइएन। त्यति मात्रै होइन, वडाध्यक्षले भनेको समयमा टेलिफोन समेत रिसिभ गरिदिनुहुन्न भनेर गुनासो हामीलाई गर्नुभयो। खास फोन नै उठाउन नसक्ने बात, त्यो परिस्थिति चाहिँ तपाईँलाई कसरी आएको हो?
यो समस्या साँच्चै भएको जस्तो चाहिँ मलाई लाग्दैन। केही कार्यव्यस्तता भएको बेलामा, मिटिङ भएको बेलामा मैले फोन उठाउन सक्दिनँ। अब त्यही समयमा परेर उहाँहरूले यो कुरा गर्नुभएको हो कि कतिपयलाई मैले कल ब्याक गर्ने गरेको छु र कुनै कारणवश अब कार्यव्यस्तताले गर्दाखेरि झुकिएर त्यो गर्न सकिएन भने कोही प्रतिनिधिमूलकमा त्यो पनि भएको हुनसक्छ र म कुनै टोलमा गएकै छैन भन्ने कुरा चाहिँ अलिकति म होइन नै भन्न चाहन्छु। थोर बहुत कुनै टोलमा धेरै गइयो होला, कुनै टोलमा थोरै गइयो होला, किनभने मैले ओडाको सम्पूर्ण काम पनि हेर्नुपर्ने हुन्छ। त्यसै गरी नगरपालिका कार्यपालिकाको बैठक पनि जानुपर्ने हुन्छ, त्यसै गरी बाहिरी अन्य कार्यक्रमहरूमा पनि जानुपर्ने हुन्छ। यी सबै कुराहरूलाई व्यवस्थापन गर्दै गर्दाखेरि त्यसमाथि पनि हाम्रा यी समस्याहरू समाधानका लागि म आफै जुटिरहनु पर्ने अवस्था पनि भएको कारणले गर्दाखेरि कतिपय क्षेत्रमा पुग्न सकेको छैन र ती क्षेत्रहरूलाई चाहिँ, ती क्षेत्रको समस्याहरू चाहिँ सदस्यहरू मार्फत अगाडि ल्याइदिनका लागि, मलाई खबर पठाइदिनका लागि र सदस्यहरूलाई पनि मैले फोन नउठाउँदै गर्दाखेरि सदस्यहरूलाई पनि फोन गरेर हजुरहरूले आफ्नो कुरा राख्न सक्नुहुन्छ। सदस्यहरूले फोन गर्दाखेरि म सबै कुराहरू थाहा पाउने र ती समस्याहरूको समाधानका लागि अगाडि बढ्ने छु।
कतिपय औपचारिक कार्यक्रमहरू भइरहँदाखेरि वडाको प्रतिनिधि, जनप्रतिनिधिहरू आइदिए हुन्थ्यो भन्ने धेरैको त्यो चाहना हुन्छ र पत्र पठाएर बकाइदा निम्तो गर्दा पनि वडाध्यक्ष त परको कुरा वडा सदस्य समेत हाम्रो कार्यक्रममा उपस्थित भइदिनु हुन्न भनेर पनि धेरैले यो जिज्ञासा राख्नु भएको छ, यो गुनासो राख्नु भएको छ। यो चाहिँ किन भइरहेछ?
अब यो जुन हामीलाई कार्यक्रमहरूको लागि, औपचारिक कार्यक्रमहरूको लागि पत्र आउँछ, मलाई पत्र आएको र मेरो कुनै पनि अन्य कार्यक्रम नजुतेको खण्डमा म हरेक कार्यक्रमहरूमा पुग्ने गरेको छु र वडा सदस्यहरू को हकमा चाहिँ अब उहाँहरूलाई पनि मैले यस्तो कार्यक्रमहरूमा उपस्थित हुनुपर्छ। जुन पत्र पाउनुभएको छ, तपाईँहरू एउटा टोलको मात्रै, एउटा क्षेत्रको मात्रै सदस्य होइन, समग्र षडानन्द नगरपालिका वडा नम्बर 13 को वडा सदस्य हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि वडाभित्र भएको गतिविधिमा तपाईँहरू पनि सामेल भइदिनुहोस्, त्यहाँ उपस्थित भइदिनुहोस् भनेर बारम्बार भन्ने गरेको छु। र मेरो चाहिँ कार्यक्रमहरू जुधेको अवस्थामा, मैले बाहिर जानु परेको अवस्थामा, नगर जानु परेको अवस्थामा यस्ता कार्यक्रमहरूमा उपस्थित हुन सकेको छैन, नत्र धेरै अधिकांश कार्यक्रमहरूमा चाहिँ उपस्थित हुने गरेकै छु।
अर्को आरोप चाहिँ के लाग्छ भने वडाध्यक्षले एक खालको स्टन्ट, यो चाहिँ फन्डाबाजी गरिरहनु भएको छ, विकासको नाममा जनश्रमदान भनेर धेरै जनताहरूलाई उनीहरूले कामहरू त लगाइरहनु भएको छ, आफू पनि खटेको देखिन्छ, तर कहाँ काम गर्ने के गर्ने भन्ने विषयमा कमसेकम वडा सदस्यहरूलाई जानकारी गरेर सरसल्लाहमा आएर गरेको भए हुने थियो। वडा सदस्यहरूलाई जानकारी समेत हुँदैन, वडाध्यक्ष आफै लागेर आफ्नै चर्चाको लागि मात्रै लागिरहनु भएको छ भन्ने आरोप पनि लाग्छ नि।
यो कुरा बारम्बार आउने गरेको छ, मैले पनि महसुस गरेको छु। अब साथीहरूले समस्या देखाउनुहुन्छ र सहयोगको लागि हातहरू पनि अगाडि बढाउनुहुन्छ। मैले यही दिन यही क्षेत्रमा काम गरौँ भन्ने अवस्था बन्दैन, किनभने एउटा तयारी गरौँला, ठ्याक्कै त्यही दिन अर्को कार्यक्रम पर्दिन सक्छ। त्यसका जस्तै हिजोअस्ति एउटा उदाहरण, हामीले भूमिराजमा बेखुन्चा टोलको सम्पूर्ण सदस्यहरूको साथमा श्रमदान गर्ने भन्ने कुरो थियो, एउटा निर्णय गरेरै आइएको थियो। ठ्याक्कै नगरसभा कार्यपालिकाको बैठक 8 गते परिदियो। त्यस कारणले गर्दाखेरि म आफै फेरि एउटा निर्णय गरेर अगाडि बढौँला, म आफै उपस्थित हुन सकिनँ भने त्यो प्रभावकारी हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ मैले म कहिले बिहान खटेको हुन्छु, कहिले दिउँसो, कहिले बेलुका, र जुन क्षेत्रमा जान्छु त्यहाँकै साथीहरूलाई, एक दुईजना साथीहरूलाई लो है म आइपुगेँ यसो गरौँ भन्ने गरेको छु। र त्यसरी काम गर्दै गर्दाखेरि अब उहाँहरूले त्यो तरिकाले बुझ्नुहुन्छ भने उहाँहरूलाई पनि आफ्नो क्षेत्रमा साथीहरूसँग सहकार्य गरेर आफ्नै क्षेत्रमा काम गरिदिनुहोस् र म भ्याएसम्म सबै क्षेत्रमा, नभ्याएको खण्डमा चाहिँ आफ्नो क्षेत्र लगायत विशेष समस्या भएको क्षेत्रहरूमा यसरी खट्दै आएको छु। र यो जुन स्टन्ट भन्ने कुरा गर्नुभएको छ साथीहरूले, अब देख्दाखेरि यसरी काम गर्नेलाई सबै ठाउँ स्टन्टै भन्ने गरेको छ, तर वास्तविक क्षेत्रमा आएर हेर्नुहोस्, हामीले यहाँ 50 मिटर सोलिङ राज्यको 1 रुपियाँ पनि लगानी नगरिकन 50 मिटर सोलिङ पुरा गरेका छौँ। विभिन्न क्षेत्रमा मिस्किटीहरू लगाएका छौँ। अब उहाँहरूले त्यही तरिकाले बुझ्न चाहनुहुन्छ, बुझ्नुहुन्छ भने अब उहाँहरूलाई त्यसरी मूल्याङ्कन गर्ने छुट पनि छ। तर स्टन्टभन्दा पनि समस्या समाधानको लागि हामी खट्नुपर्छ, जुट्नुपर्छ र यो समस्या जनप्रतिनिधिको मात्रै होइन, जनताको पनि हो। जनप्रतिनिधिले मात्रै केही गर्न खोजेर चाहिँ हामीले विकास गर्न सक्दैनौँ, समस्या समाधान गर्न सक्दैनौँ। त्यसका लागि सम्पूर्ण क्षेत्रको आवश्यकता हुन्छ, सम्पूर्ण क्षेत्रले सहयोग गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हजुरहरू पनि यस्ता कार्यक्रममा सहभागी हुनको लागि अझै पनि आग्रह नै गर्न चाहन्छु।
गत सालभन्दा यो साल बजेट पनि लगभग लगभग 35-40% घटेर आएको हामीले यसो झट्ट हेर्दाखेरि त्यो महसुस हुन्छ। अब गत साल नै त जनताको चित्त बुझाउन सकिएन भने यो साल त भने जति चित्त बुझाउन त नसकिएला। अन्त्यमा आगामी वर्षहरूमा जनताको समस्याको समाधानको निम्ति के कसरी लाग्नुहुन्छ र आगामी आर्थिक वर्षहरूमा तपाईँको भावी योजना के छ?
पक्कै पनि 35 भन्दा पनि 40% नै घटेर आएको छ पोहोरको भन्दा, विगत सालको भन्दा चाहिँ यसपालको बजेट। यसपालको समस्या हामीले प्रत्येक टोलको एक एकवटा मात्रै समस्या समाधान गरौँ भन्दा पनि पर्याप्त मात्रामा अथवा जुन आवश्यकता थियो त्यति गर्न सकेनौँ। यसले गर्दाखेरि हामीले जनताको चित्त बुझाउन सक्छौँ, उहाँहरूको समस्यालाई निरूपण गर्न सक्छौँ भन्ने कुरा बिल्कुलै छैन। त्यसमाथि पनि हामी जस्तो अलिकति दूरदराजमा रहेका वडाहरू, यस्तो क्षेत्रमा चाहिँ नेपाल सरकारले जुन साझेदारीमा काम गर्ने गर्छन्, ठुल्ठुलो बजेटहरू, ठुल्ठुलो योजनाहरू हुने गर्छ, त्यस्तो योजनाहरू भेट्नको लागि निकै कुर्नुपर्ने र निकै सङ्घर्ष गर्नुपर्ने हुँदो रहेछ। जसको कारण अहिलेसम्म हामीले कार्यपालिकामा बारम्बार बोल्दै गर्दा पनि जुन हाम्रो मूल सडक, यो र्याप सडक, यसको मर्मतको लागि अथवा यसलाई चाहिँ 12 महिना चल्ने बनाउनका लागि कुनै पनि कार्यक्रम बनाउन सकिएन यसपालि पनि। र यी समस्याहरू जनताहरूको छ। मेरो लक्ष्य जुन लिएर आएको थिएँ, काम गर्ने ठाउँमा आइसकेपछि त्यो तरिकाले काम गर्न नसकिने रहेछ, हरेकतिरबाट बाधा आउँदो रहेछ। त्यसमाथि पनि आफू सबैलाई मिलाएर अगाडि जानुपर्छ भन्दै गर्दाखेरि मुख्य ठाउँहरू अन्य साथीहरूलाई छड्दै गर्दाखेरि साथीहरूले क्षमता नभएर यसले हामीलाई छडेको हो भन्ने तरिकाले सोचिदिनु हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि पनि उहाँहरूलाई हामीले मिलाउनका लागि हामी सबै राजनैतिक दल सबै क्षेत्र मिलेर जानुपर्छ र मिलेरै काम गर्नुपर्छ भनेर उहाँहरूलाई ती ठाउँहरू दिँदै गर्दाखेरि जो चाहिँ उपल्लो तहमा हुनुहुन्छ, त्यसमाथि विषयगत समितिहरूमा हुनुहुन्छ, उहाँहरूले चाहिँ हामी विषयगत समितिको संयोजक नभएको व्यक्तिहरूलाई चाहिँ अलिकति उहाँहरू आफ्नै क्षेत्र बनाउनको लागि हाबी भएको महसुस गरेको छु। त्यस कारणले गर्दाखेरि मैले त बारम्बार कार्यपालिकामा पनि म विरोधीको रूपमै प्रस्तुत हुनु परेको छ, म फेसबुक मार्फत पनि विरोधीको रूपमै प्रस्तुत हुनु परेको छ। सबै कार्यक्रम हुँदै गर्दाखेरि सबै यी कार्यक्रमहरू चाहिँ औपचारिकता पुरा गर्नका लागि मात्रै हुँदो रहेछ भन्ने कुरा मैले महसुस गरेको छु। अब यस्तो अवस्थामा मैले जुन एउटा लक्ष्य राखेको छु, ती लक्ष्यहरू पुरा गर्नका लागि विभिन्न क्षेत्रबाट साथीहरूले बोलिराख्नु भएको छ, तपाईँको समस्या के छ, हामी पनि साथ दिन तयार छौँ भनिराख्नु भएको छ। म हाम्रो स्वास्थ्य, शिक्षा र बाटाहरू यी कुराहरूलाई सहज बनाउनका लागि अरू वडाको सरह पिच भन्दिनँ, अरू वडामा सरह 12 महिना बाटो चल्ने बनाउनको लागि चाहिँ म अन्य साथीहरूसँग सहकार्य गरेर पनि यी समस्याको समाधानहरू गर्न सक्छु भन्ने एउटा आँट छ, हौसला छ र उहाँहरूको साथ छ। हाम्रो यस वडाको भावी योजना मेन त यो सडकहरूलाई, जुन मेन सडक छ, यी सडकहरूलाई पिच गर्नुपर्छ भन्ने नै हो। मेन सडक भिरथाप्लो पितिम र र्याप सडकलाई। त्यसको अलावा हामीले वैकल्पिक सडकहरू, यी सडकहरू हुँदै गर्दाखेरि यी सडकहरूलाई चाहिँ छोटो दूरीबाट जोड्ने, ती सडकको कुनै ठाउँमा समस्या आउँदै गर्दाखेरि विकल्पको रूपमा चाहिँ अर्को ठाउँबाट छिरेर पर गएर भेट हुने बाटोहरू खुला गर्नु छ। त्यसै गरी यस क्षेत्रमा चाहिँ धेरै सम्भावना बोकेका ठाउँहरू छन्, हाम्रो पौराणिक इतिहास बोकेका ठाउँहरू छन्। ती ठाउँहरूलाई चाहिँ एउटा पर्यटकीय स्थल बनाउने, ती क्षेत्रहरूको चाहिँ उजागर गर्ने नै हाम्रो पूर्ण लक्ष्य हो। त्यस कारणले गर्दाखेरि हामी यही कुरालाई चाहिँ अगाडि बढाएर, कार्यक्रमहरू अगाडि बढाएर, बजेटहरू त्यस ठाउँमा लगाएर अगाडि बढ्ने लक्ष्य छ।